कता हिँड्नुभयो आन्टी? म अस्ति आएको आन्टी, यहाँ मासु काटेको छैन अरे नि त राँगो। एकदम राम्रो आन्टी। ल, 3 महिने। ल है साथी, म चाहिँ राँगा काटेको ठाउँमा हिँड्दैछु है। मासु ल्याउनु पऱ्यो नि त, दसैँ लाग्यो अब, फुलपाती आएछ। बाँसघारी पनि छ यहाँ। अर्ग्यानिक ठाउँ देखाउँदै हिँड्दैछु मैले। सबै साथीहरूले राम्रोसँगले भिडियो हेरिदिनु होला है, लाइक कमेन्ट पनि गर्नुहोला। म राँगाको मासु लिन हिँड्दैछु यहाँ आज फुलपाती। ल है, ल है, हजुरहरूकोतिर के कस्तो भयो? मासुहरू काट्नुभयो होला राँगोहरू है। बाटो पनि पो धेरै पुरानो भएछ नि त हौ, हिँड्दा हिँड्दै चौर। यो चाहिँ हाम्रो यो तिजको बेला केही काम पर्दाखेरि चाहिँ हाम्रो यो जम्मा हुने ठाउँ है। यो चाहिँ भवन हो, भवन। ल हेर्नु, यस्तो छ भवनहरू। यो भवन हो। हाम्रो भवन हेर्नु, मिटिङ सिटिङ हुन्छ, तिजको बेला नाचगान हुन्छ यहाँ चाहिँ। ए, बच्चाहरू पानी बोक्नु गएको यहाँ, आज पानी आएको छैन। ल है, आसिङ हेर्नु हाम्रो ठाउँ। ए, यस्तै छ हाम्रो घर छेउमा है, यो चाहिँ 2 मिनट पनि लाग्दैन। भीमसेन मन्दिर भन्छ, भीमसेन मन्दिर। ए, यस्तै छ, घर छेउमा हो, मेरो घर छेउमै हो यो चाहिँ। तिजको बेला नाचगान हुन्छ, मन्दिर छ हेर्नु। रवि लामिछाने हाई हाई भने जस्तै घन्टी पनि छ। मासु भात सबै भइसकेको छ अब है।
यो एक लाइन बाँकी र यो तिनवटा बाँकी, तिनवटा उठाइयो नि त 12वटामा।
कुनैमा बढी छ कि भन्नेमा छैन। यो 45 गयो उता चाहिँ 43।